हुनेछ। जस्तोसुकै प्रचण्ड गर्मीमा पनि आरामदायी यात्रा, शीतल तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सुन्दर सुदूरपश्चिमाञ्चल भनेर रहेको छ र लास्टमा टुरिस्ट। र अन्तमा दाइ यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद
हस् हस्।
है त। अग्रिम भागमा चाहिँ नि धुम मचाएको धुम बाइकमा चाहिँ धुम मचाएको स्टिकर रहेको छ। गाडीको नाम धुम पनि रहेको छ। धुम एसी एयरबस भनेर प्रत्येक सिटमा चाहिँ लोगो रहेको छ। गाडीको साइड भागमा चाहिँ लेखी धुम भनेर लेख्नु कारण के होला?
हजुर, अब नाम एउटा आउँछ नि,
ए बागमती प्रदेश 03001 ख 2677 नम्बरको गाडी रहेको छ गाइस। पोखराको भाडा महँगो हो भनेर हामीलाई कमेन्ट आएको छ, के भन्नुहुन्छ यसमा?
टुरिस्ट एरिया हो, महँगो ठाउँ पनि हो।
देख्न सक्नुहुन्छ झलर बेलुन होइन, अगाडि चाहिँ फुलको गमलाले सिँगारिएको गाडी रहेको छ। अवसर है।
300 लिटर तेल प्लस तपाईँलाई एसी चलाउनु पर्छ। एसी चलाउँदाखेरि अलिकति 20-30 लिटर खाइहाल्छ।
यदि तपाईँ धरानदेखि पोखरा जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया Hello everyone, first of all सधैँ जय जोजोलोपा अनि नमस्ते। नयाँ नयाँ डिलक्स बसहरूको बारेमा जानकारी दिने क्रममा पूर्वदेखि पश्चिम जाने गाडीको बस स्ट्यान्डमा आज फेरि म आइसकेको छु। फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, बिल्कुलै नयाँ गाडी रहेको छ, अप्सरा एयर बस भनेर रहेको छ। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। त्यसै गरी फर्स्टमा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहे, दायाँ र बायाँ दुवैपट्टि चाहिने एउटा लुकिङ ग्लास रहेको छ। अप्सरा एयर बस एसी पनि भएको गाडी रहेको छ। यस गाडीको बारेमा आज तपाईँहरूलाई एक्सटेरियर रिभ्यू दिनेछौँ, इन्टेरियर रिभ्यू दिनेछौँ, साथै गाडीको बारेमा प्रमोसन पनि गर्नेछौँ। र यहाँनिर चाहिँ पश्चिम जाने गाडीहरूको चाहिँ स्ट्यान्ड रहेको छ। त्यसको छेउमा हामी निसान भनेर मेट्रो डिलक्स छ। त्यसै गरी सुन्दर सुदूरपश्चिमाञ्चल भनेर रहेको छ र लास्टमा टुरिस्ट नाइस नेपाल भनेर रहेको छ। सबै पश्चिम जाने गाडीहरूको यो स्ट्यान्डै रहेको छ। र अबको पालामा भने मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अप्सरा एयरबस रहेको छ, जुन गाडी चाहिँ नि धरान, विराटनगर, नारायणघाट, पोखरा चल्ने गर्दछ। गाडीको नम्बर चाहिँ नि बागमती प्रदेश 03001 ख 2677 नम्बरको गाडी रहेको छ गाइस। त्यसै गरी गाडीको फ्रन्ट प्रोफाइलमा यहाँहरूलाई मैले बताइरहँदा निकै नै राम्रो फेस, गाडीको फेस मैले यहाँहरूलाई जानकारी गराइसकेँ। र अग्रिम भागमा चाहिँ नि धुम मचाएको धुम बाइकमा चाहिँ धुम मचाएको स्टिकर रहेको छ दायाँपट्टि र बायाँपट्टि दुवैमा चाहिँ धुम बाइकमा चढिरहेको चाहिँ स्टिकर रहेको छ। यसको मतलब के हो भने गाडीको साइड भागमा चाहिँ लेखिएको छ धुम एयर बस एसी भनेर लास्टसम्म लेखिएको छ। र लास्टमा हाम्रो नेपालको राष्ट्रिय झन्डा रहेको छ र लास्टमा पनि धुम एसी भनेर लेखिएको छ। हरियो, सेतो र पिङ्क कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। धुम एयर बस दायाँ र बायाँ सेम प्रोफाइल हुने भएकोले मैले दायाँपट्टिको प्रोफाइल देखाइनँ, एकैचोटि तपाईँहरूलाई बायाँपट्टिको प्रोफाइल मात्रै देखाएँ। यस पश्चात यहाँलाई गाडीको इन्टेरियर रिभ्यू दिन गाडीभित्र जाँदैछौँ। त्यसै गरी यहाँ हाम्रो गाडीको स्टाफ हुनुहुन्छ यहाँनिर।
हजुर
दाइ यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
के छ धुम एयर बस भनेर साइडमा लेखेको छ, गाडीको नाम चाहिँ अप्सरा हो नि होइन?
गाडीको नाम अप्सरा हो, साइडमा धुम लेखेको छ। त्यो पोखरा चल्ने गाडी हो।
धुम लेख्नु कारण के होला?
हजुर,
धुम भनेर लेख्नु कारण के होला?
अब नाम एउटा आउँछ नि।
ए ठिकै छ। यहाँलाई सोध्न चाहेँ, धरानबाट पोखरा कति बजी छुट्छ हाम्रो?
हामी यहाँबाट 4 बजी छुट्ने हो।
हजुर,
अनि खाना चाहिँ उहाँ लालगढ खुवाउने हो।
लालगढ। इटरीबाट कति बजी छुट्छ?
इटरीबाट 5 बजी होला।
5 बजे। धरानदेखि पोखरा है। कति छ भाडा बताइदिनु सक्नुहुन्छ?
भाडा चाहिँ 2400 पर्छ यहाँबाट, 2450 होला। यसो मिलाइजुलाई गरेर 2200 सम्ममा काटिन्छ।
किन अलिकति म यो बताउन चाहेँ तपाईँहरूलाई, काठमाडौँ र पोखरा उति उति यो डिस्टेन्स भन्छ, 1700, 1800, 1500सम्म काठमाडौँ लगिरहेछ, पोखराको भाडा महँगो हो भनेर हामीलाई कमेन्ट आएको छ। के भन्नुहुन्छ यसमा?
टुरिस्ट एरिया हो, महँगो ठाउँ पनि हो, त्यही भएर अलिकति।
त्यही भएर एकछिन धरानदेखि पोखरा जाँदा डिजल चाहिँ कति खान्छ? वान बाई एकतर्फी जाँदा बताइदिन सक्नुहुन्छ?
लगभग अप एन्ड डाउन 300 लिटर जति खान्छ।
अप एन्ड डाउन 300 litre तेल है,
300 लिटर तेल प्लस तपाईँलाई एसी चलाउनु पर्छ। एसी चलाउँदाखेरि अलिकति 20-30 लिटर खाइहाल्छ।
300 लिटर राखिदिउँ,
330सम्ममा।
330।
हजुर, अप एन्ड डाउन।
ओके गाइस, यहाँले जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। यो रहेको छ ड्राइभरको क्याबिन। स्टिङमा हामीले चाहिँ यहाँ गुरुसँग चाहिँ थोरै छोटो चाहिँ इन्टरभ्यू लियौँ। अशोक लेल्यान्डको गाडी रहेको छ, भाइकिङ नै हो नि होइन?
अशोक भाइकिङ हो, सस्पेन्सर गाडी हो, उफ्रिँदैन।
भाइक त्यही त, अशोक लेल्यान्ड भाइकिङ 222 र एकदमै राम्रो चाहिँ इन्टेरियर रिभ्यू डिजाइन रहेको छ, सजाएको छ क्याबिनलाई पनि देख्न सक्नुहुन्छ। झलर बेलुन होइन, अगाडि चाहिँ फुलको गमलाले सिँगारिएको गाडी रहेको छ। अप्सरा एयरबस रहेको छ। यदि तपाईँ धरानदेखि पोखरा जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया हामीसँग रहनुहोला। गाडीले दिने विभिन्न सेवा र सुविधाहरूको बारेमा हामी तपाईँहरूलाई बताउन गइरहेछौँ। साथमा अग्रिम टिकट बुकिङको लागि तपाईँहरूलाई गाडीको कन्ट्याक्ट हामी डिस्क्रिप्सनमा दिने नै छौँ। ल, हामी भने अहिले छिरिसकेको छौँ इन्टेरियर रिभ्यू दिनको लागि। अप्सरा एयरबस रहेको छ, गाडीको नाम धुम पनि रहेको छ। धुम एसी एयरबस भनेर प्रत्येक सिटमा चाहिँ लोगो रहेको छ। ओके गाइस, धुम एसी एयरबस अर्थात् अप्सरा धरान पोखरा विराटनगर नारायणघाट चल्ने गाडीमा 40वटा चाहिँ आरामदायी तरिकाको फोल्डिङ सिट रहेको छ, जसमा सुतेर बसेर तपाईँहरू चाहिँ यात्रा गर्न सक्नुहुनेछ। सो अप्सरा एयरबसमा यहाँहरूले पाउनुहुनेछ आरामदायी फोल्डिङ सिटमा आराम तरिकाले बसेर सुतेर पनि यात्रा गर्न सक्नुहुन्छ। र साथै सिटको अगाडिपट्टिको भागमा पानी खाएर पानीको बोतल राख्ने स्थान यहाँले पाउनुहुनेछ। अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि यहाँहरूले पाउनु नै हुनेछ। त्यसै गरी तपाईँ आफ्नो सिटमा बसेर मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि यहाँहरूले पाउनुहुने नै छ। त्यसै गरी तपाईँ आफ्नो सिटमा बसेर आफ्नो झोला, ब्याग, लगेज, सामान राखेर यात्रा गर्न सक्नुहुनेछ। पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको ठ्याक्कै दायाँ र बायाँ माथिल्लोपट्टिको भागमा र्याक दिएको छ, जसमा चाहिँ नि आफ्नो लगेज सामान ब्याग राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। सो अप्सरा एयरबस चाहिँ नि निकै ठुलो गाडी रहेको छ, 3 सापटे गाडी रहेको छ, जसमा गाडीको चाहिँ नि सिलिङ निकै आकर्षक डिजाइन रहेको छ। सिलिङको चाहिँ बिचको भागमा दुईवटा चाहिँ ठुल्ठुलो एलइडी लाइट रहेको छ। त्यसै गरी अगाडिपट्टिको भागमा पनि एलइडी लाइट रहेको छ। रात्रिकालीन अवस्थामा उज्यालो प्रदान गर्दछ। नेचुरल हावाको लागि भेन्टिलेसन पनि रहेको छ। सो सुरुदेखि लास्टसम्म जम्मा 2, 4, 6, 8वटा चाहिँ नि एलइडी लाइट दिएको छ सिलिङमा। यस्तैको प्रशस्त मात्रामा चाहिँ उज्यालो प्रदान गर्दछ। निकै नै आकर्षक सिलिङ रहेको छ यो गाडीमा। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा यहाँहरूले आफ्नो सिटमा बसेर पङ्खाको हावा गर्मी भएको खण्डमा हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ।
पर्फेक्ट सिटमा छ।
सो धरान टु पोखरा, विराटनगर टु पोखरा चल्ने अप्सरा एयर बस अर्थात् धुम बसमा यहाँहरूले चाहिँ नि मनोरञ्जनको लागि तपाईँहरू बस्नुहुने सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट पाउनुहुनेछ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर तपाईँहरूले भरपर्दो यात्रा, रमाइलो यात्रा गर्न सक्नुहुनेछ। यस गाडीमा हामीले अगाडि जानकारी गरायौँ, यदि तपाईँ धरानदेखि पोखरा, पूर्वदेखि पोखरा जाँदै हुनुहुन्छ भने अप्सरा एसी एयर बसलाई सम्झिनु होला। त्यसै गरी यहाँहरूले फर्स्ट एडको पनि व्यवस्था गरिएको छ। गाडीमा चाहिँ नि प्राथमिक उपचारको लागि बक्स रहेको छ। साधारण घाउचोट भएमा मलमपट्टि, डिटोलपट्टिको लागि चाहिँ फर्स्ट एडको बक्स रहेको छ। गाडीको बारेमा यति धेरै सेवा र सुविधाको बारेमा यहाँहरूलाई बताइरहनु पर्दा धेरैजना हाम्रो गाइजहरूले सोध्नुहुने विषय गाडीमा एसी भएको र नभएको प्रायः सोध्नुहुन्छ। सो धुम बस अप्सरा एयर बसमा पक्कै पनि एसी रहेको छ। अप्सरा एयर बस गाडीको सिलिङको मध्य भागमा चाहिँ एसी रहेको छ। जस एसीको माध्यमबाट चाहिँ यहाँहरूले पङ्खाभन्दा पनि चिसो पाउन सक्नुहुनेछ, चाहे जतिको शीतलता प्रदान गर्न सक्नुहुनेछ। जस्तोसुकै प्रचण्ड गर्मीमा पनि आरामदायी यात्रा, शीतल तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सो यस एसीको चाहिँ नि तपाईँ आफ्नो सिटमा बसी बसी विभिन्न भेन्ट्सको माध्यमबाट चाहिँ हावा प्राप्त गर्न सक्नुहुनेछ, जसलाई बन्द गरेर खोलेर तपाईँहरूले आफ्नो सिटबाट अपरेट गर्न सक्नुहुनेछ। विभिन्न भेन्ट्सहरू रहेको छ तपाईँको सिटमाथि एसीको हावा प्राप्त गर्नको लागि। सो गाइज, आजको भिडियोमा धरानबाट महिनामा 4 चोटि चल्ने अप्सरा एयर बस अर्थात् धुम एयर बसको बारेमा हामीले यहाँलाई जानकारी पस्क्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। यस्तै यस्तै रमाइलो भिडियो र डिलक्स बस सम्बन्धी जानकारीको लागि सधैँभरि रबिन ब्लग युट्युब च्यानललाई सम्झिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई। र अन्तमा दाइ यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद
हस्।
है त।